हजुर, झाँक्री हुनुभएको कति भयो?
म झाँक्री हुनुभएको आज हो, आज विशेष।
आज हो, पहिलो दिन हो तपाईँ नयाँ उत्रिनु भएको हो झाँक्री।
हजुर हो, म चाहिँ बाह्र भाइ बरा कैलो बराको जेठो डाङ्गर हो। म चाहिँ जलजला खेल्ने हो, जलजला थलजलामा खेल्ने, दारे मस्त विजय सङ्घ खेल्ने हो।
नेपालमा यस्तो देश त्यस्तो क्षति नहोस्, धन धन क्षति नहोस् भनेर हामी क्षमा प्राप्त हुँदै यो।
नमस्ते, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद हजुर, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम मित्रलाल विक।
मित्रलाल विक।
हजुर, रुन्टीगढी 8 झेनाम रोल्पा है। आज हाम्रो यो नेपाल झाँक्री सङ्घ, नेपाल ज्योतिष परिषद तान्त्रिक झाँक्री सङ्घ चाहिँ उनी दिन सागा उनी दिनको भागामा हाम्रो सृष्टि र हाम्रो गृहस्थी गर्दा हाम्रो उत्पादन भएको आज दिन हो। यो दिनमा हामीले चाहिँ 12 भदौलाई भव्य र सभ्य चाहिँ समारोह गरेर धेरै चाहिँ खुसी हौँला भन्ने एकदमै आस्था बोकेका थियौँ। आज यो बाढी पहिरो यो आज चाहिँ धेरै जनधन क्षति भएको छ। यतिखेर सिङ्गो नेपाल देश चाहिँ रोएको छ। त्यस कारणले हामीले चाहिँ भव्य र सभ्य चाहिँ 12 भदौलाई चाहिँ मनाउन सकेनौँ। त्यस कारणले हामी पनि एकदमै दुःखी छौँ। त्यही पनि हामी यहाँ आएर आज यो घोराही उपमहानगरपालिका यो दह वडा नम्बर 13 दहमा आएर हामीले चाहिँ दह बाजेसँग प्रार्थना गरेर यस्तो नहोस्, नेपाल हाम्रो देश चाहिँ सुरक्षित होस् भनेर हामी चाहिँ यो बडा बाजेसँग आशीर्वाद माग्नको लागि नेपाल झाँक्री सङ्घ चाहिँ झाँक्री माता लामा गुरुहरू सबै उपस्थित भएर आज हामीले यो मौसमलाई चाहिँ भव्य र सभ्य मनाउने एकदमै नै सोच र विचार थियो। योभन्दा 2082 सालमा हामीले बाहुनामा भव्य र सभ्यसँग चाहिँ हामीले चाहिँ उत्सव मनाएको थियौँ भने अहिले चाहिँ हामीले मनाउन पाएनौँ। किनभने देश एकदम तहस नहस भएको कारणले हरेक आमाहरू हरेक दिदी बहिनीहरू धेरै रोएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले भव्य र सभ्य मनाउन पाएनौँ। त्यस कारणले अहिले बडा बाजेसँग ए बडा बाजे, यस्तो देश हाम्रो नेपालमा यस्तो देश त्यस्तो क्षति नहोस्, धन धन क्षति नहोस् भनेर हामी क्षमा प्राप्त हुँदै यो 12 कुने दहमा झाँक्री समूहले चाहिँ भव्य दुई चारवटा कुरालाई कुनै आशीर्वाद माग्न आएका छौँ।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम निशा विक हो।
हजुर, निशा विक। हजुर, झाँक्री हुनुभएको कति भयो?
म झाँक्री हुनुभएको आज हो, आज विशेष।
आज हो, पहिलो दिन हो तपाईँ नयाँ उत्रिनु भएको हो झाँक्री।
हजुर हो, म चाहिँ बाह्र भाइ बरा कैलो बराको जेठो डाङ्गर हो। म चाहिँ जलजला खेल्ने हो, जलजला थलजलामा खेल्ने, दारे मस्त विजय सङ्घ खेल्ने हो। हामी चाहिँ विशेष यो बाह्र भाइ बरा क्षेत्रमा आएछौँ, वडा नम्बर 13मा। हामी किनभने हाम्रो विशेष 12 भदौमा हाम्रो झाँक्रीहरूको विशेष त्यो हुन्छ नि, झाँक्रीहरूलाई त्यो धुप झङ्कार दिने, कुल पितृहरू मान्ने चलन हुन्छ, त्यसैले आएको। यो नेपालमा धेरै नै क्षति भएको छ, हामी असाध्यै दुखी छौँ। किनभने यो नेपालमा हाम्रो यो नेपाल त हिमाल पहाड तराईमा बनेको हे, दाजु बहिनी दिदी बहिनी त्यस्तो क्षतिमा मर्नु भएको छ, हाम्रो असाध्यै मन दुखेको छ। अस्ति म यही भन्न चाहन्छु।
नयाँ झाँक्री हुनुभएको छ, आजदेखि तपाईँले यो भाँडाकुँडीहरू भेटिराख्नु भएको छ है।
हजुर,
यो कर्म भनौँ कि तपाईँको भाग्य लेखा भनौँ कि अथवा के भनौँ तपाईँलाई?
मेरो चाहिँ भाग्य लेखा हो, मलाई चाहिँ भगवान्ले दिनुभएको है, म आफै भएको होइन, भगवान्ले दिनुभएको हो।
दर्शकवृन्द, यति बेला नयाँ भर्खरै मात्रै झाँक्री बन्नुभएकीसँग पनि कुराकानी भयो भने झाँक्री पुराना गुरुसँग पनि कुराकानी भएको छ। अब के भन्नुहुन्छ? अब यो अहिले प्रसाद चलिरहेको छ, कमेन्टमा आउन सक्छ, हेर्नेहरूले भन्न सक्छन् यो अन्धविश्वास, झाँक्रीहरूले बकवास कुराहरू गर्दैछन्, देश रोइरहेको छ भनेर पनि प्रतिक्रियाहरू आउन सक्छन्।
त्यसमा अब ठिक छ हजुर, उहाँहरूले चाहिँ कसरी चाहिँ नराम्रो कमेन्ट चाहिँ लाइक कमेन्ट गर्नुहुन्छ, उहाँहरूले आफै जान्नुहुन्छ, आफै बुझ्नुहुन्छ यो चाहिँ के हो कसो भन्ने चाहिँ पहिलाको पुर्खाले यो सृष्टि यो कृष्टि गर्दा सुरुवात गरेको स्थापना दिन हो। उहाँहरूले चाहिँ अन्य आवश्यक चाहिँ भन्नुहुन्छ, नराम्रो शब्द प्रयोग गर्नुहुन्छ। ठिक छ, अब हामीले उहाँलाई के भन्नु छ र देश नेपाल रोइरहेको छ, उहाँले बुझ्नु भएको छ के कारणले रोया छ, कुन प्रक्रियाले रोया छ भन्ने कुरो सबै बुझ्नु भएको छ। त्यो अब कमेन्टलाई नराम्रो फलो कमेन्ट गर्नेलाई चाहिँ हामीले के पो भन्न सक्छौँ र? हामीले चाहिँ गर्नु भनेको देवीको शक्ति प्राप्त भएर आज यो 2053 साल 83 साल चाहिँ 5 महिना 12 गते मेरो छोरी मेरो चेलीलाई 12 भाइ बराको चाहिँ जेठो बराको चाहिँ डाङ्गरमा भारी अवतार भारी अवतार गरी चल्न तलाटो बोलाएर खेलाएर आज चाहिँ तामा ढ्याङ्ग्रे काँसा अन्त लाजिम गाजिम पहिरेको छु।
दुधका दुध, पानीका पानी छुट्याएर चाहिँ गइरहेको छु म रातभरि बसेर भने अन्य मान्छेहरूले नराम्रो सोच्नुहुन्छ, सोच्नेलाई अब हामीले के पो भन्न सक्छौँ र उहाँहरूले आफै बुझ्ने कुरा हो। अनि उहाँहरूले अन्धविश्वास भनिदिनुहुन्छ, नराम्रो लाइक कमेन्ट गरिदिनुहुन्छ। अब त्यसमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ उहाँकै हातको कुरा हो। त्यो चाहिँ देवी देवतासँग हामीले प्रश्न प्रार्थना गरेका छौँ, हे भगवान्, हे देवी देवता, पूर्व पश्चिम उत्तर दक्षिण 33 कोटी 33 धामले चाहिँ हाम्रो नेपाल देशलाई चाहिँ अभियान देशलाई चाहिँ राम्रो बचाउनु पर्यो, सुरक्षित राख्नु पर्यो भन्ने चाहिँ हामी एकदमै आस्थामा छौँ। त्यसै कारणले आज 12 गतेको यो 12 भदौलाई चाहिँ भव्य र सभ्य मनाउँदै हामी बाह्रकुने तहमा हामी चाहिँ झाँक्री समूहहरू धेरै उपस्थित भएका छौँ। आज यो मौसममा धेरै, यो भेला चाहिँ धेरै गर्न थियो, तर के गर्ने, यो स्थिति, यो परिस्थितिले गर्दा हामीले त्यति साह्रै चाहिँ गर्न सकेनौँ। तैपनि हामी झाँक्री माता लामाहरू गुरुहरू मात्रै आएर हामीले यहाँ चाहिँ एकदमै राम्रोसँग देवी देवतालाई चाहिँ प्रार्थना गर्नेछौँ। हे गुरु, हे देवी, हाम्रो चाहिँ नेपाल देशलाई चाहिँ नराम्रो क्षति, धनजन क्षति नहोस् भनेर हामी चाहिँ प्रार्थना गरिरहेका छौँ।